चोट छ यहाँ तपाईँको है, अनि यहाँ अलिक काटेको छ, थोरै यस्तो काटेको छ। अनि तपाईँको यहाँनिर चाहिँ सिधा घोपेको र त्यो बटारिएको जस्तो, घुमाएको जस्तो छ क्या, हल जस्तो छ, होल जस्तो छ। अब बिहानसम्म तपाईँको म 11:30 बजे राति 12:30 बजे पुगेको थिएँ त्यहाँ। त्यहाँ पुग्दासम्म ऊ बिरामी बोल्दै त्यो तपाईँको झन् हतियार त देखिएन, जहाँसम्म त्यो होल हेर्दाखेरि कुनै भाला जस्तो है, भाला जस्तो छ। तर अब यति नै यही भन्न त भन्न सकिँदैन। अब सानो तपाईँको
किसानको अहिले किसानको तपाईँको 26वटा मोटर चोरेर यहाँ सप्रमाण पक्रेर ल्याएको चोरलाई पनि यिनीहरूले हरेक बहाना गरेर यहाँ बनचरो सहित खुकुरीसहित मोटरसहित ल्याएकोलाई पनि छुटाउन खोज्दैछ। यो निकै निकै अहिले
दुलो होल छ अहिले जस्तो त्यो तपाईँको त्यो होलको फोटो त्यहाँ चाहियो भने त्यो पनि उपचार गरौँला।
पार्टमा चाहिँ त्यस्तो देखिन्छ।
यो तपाईँको है यो साइड होला सायद।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ फेस टु फेस नेपाल र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर मसँग जोडिनुहोला। दर्शकवृन्द नमस्कार। यति बेला चाहिँ हामी उर्लाबारी थानामा छौँ र यहाँ चाहिँ छठ हिजो गए राति छठको पूजामा चाहिँ छठको मेला लागिरहेको अवस्थामा एक अर्कामा झडप हुँदाखेरि यो घटना घटेको छ। एकजना भाइको ज्यान गएको छ भने यहाँ चाहिँ यसरी त्यो भाइको चाहिँ शव ल्याइरहेको अवस्थामा छ। आफन्तहरूले चाहिँ रोइ कराइरहेको अवस्था छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। हामी अहिले उर्लाबारी थानामा छौँ र यति बेला चाहिँ हामी उर्लाबारी थानामा आइसकेका छौँ। छठको मेलामा चाहिँ एकजना भाइले अर्को समूहको भाइलाई चाहिँ छुरा प्रहार गर्दाखेरि चाहिँ यसरी घटनास्थलमै भाइको चाहिँ ज्यान गएको छ। तपाईँहरूले देख्न सक्नुहुनेछ, एकदमै यो दुःखद घटना रहेको छ। एउटा नेपालीहरूको महान चाड दीपावली तिहार पछाडि तिहार सकिने बित्तिकै छठ पर्व आउँदाखेरि यो छठमा चाहिँ मेला लाग्ने हुँदाखेरि मेलामा चाहिँ एक आपसमा झडपमा यसरी चाहिँ एकजना भाइको ज्यान गएको छ।
मैले 11:30 बजे थाहा भएको राति।
राति के भनेर खबर आयो तपाईँलाई?
अब यसो छुरी हान्यो भाइलाई, अनि उहाँ बिएमसी लाँदैछु भनेर फोन आयो है।
हजुर।
अनि त्यहाँदेखि अब उता लाँदाखेरि उहाँ बोल्दै बोल्दै गएको अरे भनेर बच्चाको आमाले भन्दै थियो।
अँ
उहाँ बिएमसीभित्र छिराउन्जेलसम्म बोल्दै थियो अरे।
हजुर हजुर।
त्यतिसम्म सुन्ने। अनि बिहान एकैचोटि बिहान चाहिँ 4 बजे राति फोन आयो।
अहिले मृतक तपाईँको को पर्छ?
मेरो सालीको छोरो
कति वर्षको हुनुहुन्छ उहाँ?
15 वर्ष,
15 वर्षको। र उहाँलाई चाहिँ छुरा कसले प्रहार गरेछ, के विषयमा केही थाहा छैन है हजुरलाई?
त्यो थाहै भएन, थाहा छैन।
अनि प्रहरी प्रशासनले के भन्दै हुनुहुन्छ अहिले?
अब खोइ के भन्दैछ त्यो पनि राम्रो बुझेको छैन। अब भित्रभित्र हुनुहुन्छ, हामीलाई बाहिर बाहिर आइरहेछ।
हजुर हजुर हजुर। त्यही त उहाँलाई भर्खरै यहाँ हामी एम्बुलेन्समा देख्न सक्छौँ कि पोस्टमार्टमको लागि लाँदै हुनुहुन्छ या गरेर ल्याउनु भएको के हो?
लानु खोजेको
लान खोज्नु भएको? ए, के उहाँ चाहिँ घरबाट के भनेर हिँड्नु भएको थिएछ?
यो भाइ भनेको मेरो यो छोरोहरू भनेको इटारीमा थियो, इटारी गएको थियो बिहान, बेलुका आएछ इटारीबाट, यता बाबालाई थाहै थिएन, यहाँ आएको थाहै पाएन कि।
हजुर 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 हजुर। अँ।
अनि पछि लास्टमा चाहिँ पुलिसले नै हस्पिटल पुलिसले फोन गर्दाखेरि अनि थाहा पाएर अनि
ए, अहिले उहाँलाई चाहिँ एम्बुलेन्समा चाहिँ घटनास्थलबाट ल्याउनु भएको हो।
होइन, यहाँबाट बिएमसीलाई बिएमसीबाट लिएर आएको अहिले।
ए ए ए भनेपछि उहाँलाई उपचार गर्दा गर्दै उपचारको क्रममा उहाँको निधन भयो भनौँ न होइन।
त्यही भनेर
के छ उहाँलाई चाहिँ ग्याङले चाहिँ उहाँलाई चाहिँ होइन ग्याङ फाइट भएको हो कि अर्थात् एक्लैले चाहिँ उहाँलाई केही थाहा छैन है हजुरलाई?
त्यो पनि थाहा भएन मलाई अहिलेसम्म, अहिलेसम्म केही पनि थाहा
के लाग्छ तपाईँलाई एउटा यो एउटा महान पर्व छठ जस्तोमा चाहिँ यसरी कसैको ज्यान लिएछ होइन, अब प्रहरी प्रशासनसँग के माग गर्नुहुन्छ त तपाईँ?
छैन। अब त्यो त पीडितले के भएको छ, अब त्यो जुन अब कारवाही हुनु पऱ्यो, के गर्नुपर्ने त्यो त अब सबै गर्नु पऱ्यो नि त।
हुन्छ ल हस्। दर्शक यति बेला हामी उलाबारीमा आएका छौँ र यहाँ हिजो बेलुका छठको जुन एउटा पूजा हुने क्रममा चाहिँ दीप श्रेष्ठ जो चाहिँ 15 वर्षको हुनुहुन्थ्यो, दिउस श्रेष्ठ जो चाहिँ 15 वर्षको हुनुहुन्थ्यो, उहाँलाई चाहिँ छुरा हानी उहाँको चाहिँ हत्या गरिएको छ।
दिउस दिउस दिउस।
र यति बेला हामी प्रत्यक्ष शवलाई देख्न हुने दाईसँग कुरा गर्न चाहन्छौँ। दाई नमस्ते, तपाईँको परिचय दिनुहोस् न।
नमस्कार, मेरो मदन कुमार श्रेष्ठ, बेलबारी 11 लक्ष्मी मार्ग।
हजुरले शवलाई देख्नुभयो, कहाँ कहाँ कतिपल्ट वार भएको रहेछ, केले अलिक?
हजुर, तपाईँको एक ठाउँ चोट छ यहाँ तपाईँको है, अनि यहाँ अलिक काटेको छ, थोरै यस्तो काटेको छ। अनि तपाईँको यहाँनिर चाहिँ सिधा घोपेको र त्यो बटारिएको जस्तो घुमाएको जस्तो छ क्या, वाल जस्तो होल जस्तो छ। अब बिहानसम्म तपाईँको म 11:30 बजे राति 12:30 बजे पुगेको थिएँ त्यहाँ। त्यहाँ पुग्दासम्म ऊ बिरामी बोल्दै थियो, ठिकै थियो। अनि उसले के भन्दै थियो भने मलाई एउटाले समातो एउटाले हानो भन्ने उसको भनाइ, तर अब मान्छे पछाडिबाट हान्ने मान्छे मैले चिनिनँ भनौँ उसले चाहिँ होइन। अर्को मान्छेले चाहिँ अब देख्नेले चाहिँ देखिरहेछ, अर्को उसकोसँग साथी थियो अरे, उसले चाहिँ देखेछ भनेछ। अब तपाईँको पछि ठिक हुँदै थियो, अलिक हुँदै हुँदै ब्लड चाहिने भयो, हामीले ब्लड पनि दिँदै गयौँ। 3 पोइन्ट ब्लड दिइसकेपछि 4 बजे अपरेसन गर्नुपर्ने भनेर बोलाउनु भयो। अपरेसन जानलाई गार्जेनलाई बोलाइसकेपछि डेड भयो भनिदियो, त्यहाँदेखि त्यति सकियो। त्यहाँदेखि म 12:30 बजे पुगेको थिएँ।
ओहो, तपाईँ चाहिँ कति बजी पुग्नु भएको थियो? 12:30 बजे राति हस्पिटलमा तपाईँले उहाँलाई भेट्दाखेरि उहाँ बोलिराखेको थियो।
हजुर, बिएमसी। हजुर, बोलाउँदाखेरि यसो हेर्ने, अनि त्योभन्दा अगाडि ऊ बोल्दै थियो, पछि चाहिँ म गइसकेपछि त्यति बोल्न नसक्ने, बोलाउँदा हेर्ने अनि तर नबोल्ने निदाइहाल्ने कि त्यस्तो भयो।
जस्तै उहाँले भन्नुभएछ नि एकजनाले चाहिँ समाएको थियो र एकजनाले चाहिँ प्रहार गर्यो छुरा भन्नुभयो
अब भनाइ छ त्यस्तो हो, अब त्यो देखे त हामीले पनि देखेको छैनौँ, अब भनाइ चाहिँ छ त्यस्तो भनाइ।
हजुर, जस मृतकले भन्नुभयो होइन त?
हजुर,
जस्तै उहाँले यो चाहिँ भन्नुभएन कि चिनेको साथी हो कि बाहिरको हो कि, त्यो चाहिँ भन्नुभयो कि त्यस्तो केही भन्नुभएन?
त्यो त्यस्तो केही भन्नुभएको छैन।
हजुरले कतिखेर थाहा पाउनुभयो दाइ यो घटना?
घटना मैले सुनेको 11:30 बजे, 11 बजे सुनेको। म 11:30 बजे यहाँबाट हिँडेँ, 7:11 बजे, म 12:30 बजे म बिर्तामोड पुगेँ।
रातको 11:30 बजे?
म लक्ष्मीमार्गबाट आएको नि त म।
ए हजुर हजुर।
अनि उहाँ पुगेँ, मेरो छोराको सालो, मेरो छोराको सालो।
हजुरको को पर्ने हो अहिले घटना भइरहेछ? ए हजुर। योभन्दा अगाडि भाइलाई बा दुश्मनी पो थियो कि अब?
अब त्यो चाहिँ अब दुश्मन के थियो त्यो चाहिँ भगवान् जाने। अब त्यो भाइ मसँग बसेर मेरो घरमा बसेर पढ्दै थियो अहिलेसम्म।
ए हजुर
अनि अस्ति तिहारमा छुट्टी अब टिका लाउनु भनेर आएको यहाँ।
हजुर
अब तिहार टिका लाउनु आयो, कता के भयो अब यस्तो चाहिँ मलाई सबै कुरो त्यस सम्बन्धी छैन। अब झगडा भयो के भयो त्यस सम्बन्धी चाहिँ मलाई ज्ञान छैन त्यस सम्बन्धी।
हजुर। त्यो धारिलो खुकुरी केले प्रहार भएको थियो त, यसो हेर्नुभयो?
त्यो तपाईँको झन् हतियार त देखिएन, जहाँसम्म त्यो होल हेर्दाखेरि कुनै भाला जस्तो है, भाला जस्तो छ, तर अब यकिन यही भन्न त भन्न सकिँदैन।
ए हजुर
अब सानो तपाईँको दुलो होल छ अहिले त्यस्तो त्यो तपाईँको त्यो होलको फोटो तपाईँ चाहियो भने त्यो पनि उपचार गरौँला।
हजुर हजुर। कुन पार्टमा चाहिँ त्यसको देखिन्छ?
यो तपाईँको है यो साइड होला सायद, यो साइड कताबाट बन्यो भने
हजुर हजुर हजुर। पेटमा चाहिँ प्रहार भएको छ होइन?
यो साइड पछाडिबाट जस्तो अगाडिबाट चाहिँ होइन जस्तो जस्तो पछाडि हानेको देख्दा पछाडिको हिसाबले हान्यो, अगाडि भन्दा चाहिँ यताबाट हान्नुपर्ने हो, त्यो पछाडिको हिसाबले हान्दाखेरि यो साइडबाट हानेको हो।
एकै ठाउँ मात्र प्रहार भयो?
ठुलो चाहिँ ठुलो प्रायः चाहिँ एक ठाउँ छ, अरू दोस्रो पनि छ, सानो काटेको छ तल, यसो अलिक काटेको जस्तो छ यस्तो थोरै।
ए हजुर।
अनि यहाँनिर छ तपाईँको अलिकति घाउ यहाँ पनि छ, यो साइडमा यो छेउमा छ।
पुरै लछार पछारै गरेर पुरै ले गरेर जस्तो एक्लैले त गर्न सक्दैन नि त्यस्तो।
अब त्यो के भयो हुनु उसको साथी हुनुपर्छ, एउटा समातो भनेको हिसाबले अरू उनीहरूको साथीहरू को को थिए, ऊ आफ्नो धुनमा त्यो हेरेन क्या, याद के हुन्छ उसले सोच्यो भने उनीहरूको प्लान रहेछ क्या अरे पहिले दिन सायद। अब के भयो अब ज्ञान छैन उसलाई, के कसो आउँदैछ त्यो पनि थाहा भएन। सँगैको दाइसँगै थियो, दाइ कता एकतिर कुन बेला छुट्यो थाहा भएन उसलाई पनि। अब उनीहरू कुन बेलादेखि पिसाब परिरहेको छ त्यो थाहा भएन।
त्यो घटना हेर्दाखेरि त्यो मेलाभित्रै चाहिँ होइन, बाहिर चाहिँ हो कि भन्ने खालको त्यो पनि छ।
त्यो पनि यति भने उसले हामीलाई सबै कुरो भनेको छैन यहाँ भनेर सबै कुरा जाने। अब त्यो देख्ने भाइ जुन सँगै थियो त्यो भाइ, अब त्यो भाइलाई थाहा छ सबै कुरो। अब त्यो भाइ सायद यहाँ आएको होला त्यो चाहिँ होइन।
जस उहाँसँग अर्को भाइ पनि हुनुहुन्थ्यो, उहाँले चाहिँ छुरा प्रहार गरेनछ।
अब उसले मैले गरिनँ, उसले मैले मान्छे देखेँ भने चिन्छु भनेछ होइन, नाम थाहा छैन भनेछ। अब त्यो चाहिँ भगवान् जाने, अब उसलाई थाहा छ।
जुन अहिले मृतक हुनुहुन्छ उहाँ चाहिँ एक्लै आउनु भएको थियो यहाँनिर कि अरू पनि हुनुहुन्थ्यो केही?
अर्को एउटा साथी लिएर आएको त, साथी चाहिँ पछि साथी ऊ अर्को साथी कता हिँड्यो, अब त्यो बेला चाहिँ एक्लै रहेछ, त्यो बेलामा चाहिँ
हजुर, जस तपाईँको घरमा बसेर पढ्दै आएको थियो यो भाइ होइन?
पढ्दै आएको। हजुर, होइन त्यस्तो एकदम मिलनसार।
कस्तो स्वभाव थियो उहाँको?
गाउँमा पनि अहिले उसका साथीहरू आएका छन्, धेरैजना आएका छन्, अहिले पनि 30-35 जना साथीहरू आएका छन्। उसको सबै सोल्टी सोल्टी, फेरि सबै सानो भए पनि ठुलोसँग बराबरी मिल्ने क्या, त्यस्तो मैले पनि बात उसको हरकत फटा हो कि त्यस्तो छैन केही। दोकान मेरो पनि दोकान छ, दोकानमा बस्ने, गफ गर्ने, दोकान आएको सामान दिने, सबैसँग खाने बस्ने, स्कुल जाने, बिहान गेम खेल्न जाने, राम्रो थियो, त्यस्तो उनी थिएन। सबै उसको सबै सानोदेखि ठुलासम्म उसको सोल्टी सोल्टी सबै क्या, फेरि त्यस्तो उनी छैन।
हजुर, जस्तै अब भाइ त उता के अरे तपाईँको घरमा बसेर पढिरहेको रहेछ है, सरासर हेर्दाखेरि यहाँ त उसको केही दुश्मनी केही अब भनौँ न साथीहरूसँग हुन्छ नि
अब उसको साथीहरूलाई सुनाएको छ भने चाहिँ भिन्दै कुरो हो होइन। अब मसँग त्यो कुरो सेयर भएन है, मसँग त्यो कुरो सेयर भएन। अब उसको साथीहरूलाई सुनायो भने चाहिँ भिन्दै कुरो हो, सिकेको कुरो त्यस्तो थियो थिएन त्यो चाहिँ मलाई थाहा भएन। तर मलाई थाहा भएअनुसार चाहिँ अब उस ठुलो मान्छेसँग सानो बच्चाले सेयर गर्ने कुरो पनि भएन फेरि त्यो अब।
त्यो त घटना घटेको लगभग 5-6 घन्टा भइसक्यो होला होइन?
3:45 बजे 4:40को कुरो हो यो।
हिजो बेलुका उहाँहरूको झडप चाहिँ कति बजीतिर भएको थिएछ?
यो चाहिँ यहाँ कति बजे थाहा भएन। यो चाहिँ
हजुर, जस तपाईँले खबर पाउँदाखेरि रातको
मैले 11 बजे मैले थाहा पाएको हुँ।
11 बजी होइन? अनि प्रहरी प्रशासनलाई खबर गरियो होला नि त घटना भइसक्यो।
सायद त्यो यहाँ त्यो त्यतिखेर जानकारी यहाँ भएपछि नै ऊ आएको हो। त्यो चाहिँ अब उहाँहरूको मुख्य गार्जियन हुन्छ होइन, उहाँसँग पनि बुझ्नुपर्ने हुन्छ सबै कुरो चाहिँ।
हुन्छ, हस् त, जानकारी दिनुभयो है।
हस्, धन्यवाद।
किसानको अहिले किसानको तपाईँको 26वटा मोटर चोरेर यहाँ सप्रमाण पक्रेर ल्याएको चोरलाई पनि यिनीहरूले हरेक बहाना गरेर यहाँ बनचोरसहित खुकुरीसहित मोटरसहित ल्याएकोलाई पनि छुटाउन खोज्दैछ।
त्यही त, अनि
यो निकै निकै अहिलेको यहाँ कुरा बुझिँदैछ र
यो मान्छे पनि चाल यो मान्छे पनि छ
हो, हुन पनि सक्छ है।
किन बोल्न दिँदैन त?
त्यो त दाइ भर्खरै भर्खरै तपाईँ सुन्नुहोस् न, भर्खरै तपाईँ बोल्दै गर्दाखेरि यहाँ
मैले गल्ती के बोलेको छु?
धक्का किन दिनु यार?
दिएन होइन? उहाँ चाहिँ के तपाईँ यो मृतक परिवारका आफन्त हो?
मलाई केही थाहा छैन, म चिन्दिनँ, म केही जान्दिनँ, म केही थाहा छैन।
उहाँले चाहिँ किन यो घटना चाहिँ बाहिर ल्याउन नखोज्नु भएको? त्यही त, किन घटना चाहिँ बाहिर ल्याउन नखोज्नु भएको, किन ढाकछोप गर्नु खोज्नु भएको उहाँले चाहिँ?
म रातभरि बसेर त म हो नि त अहिले, म हाँसेर आएको नि अहिले, म सधैँ आउँदैछु, मेरो ज्वाइँ हो नि त, मेरो छोराको सालो हो, म रातभरि बसेर म आउँदैछु।
त्यही त, अनि सुन्नु न, मान्छे मरे पनि उहाँलाई न्याय त चाहियो नि त, चाहिएन त? अनि
छिमेकी अरे उही घरकै छिमेकी अरे। अब सोधेपछि नबोल्नु, कसरी नबोल्नु देख्नु भएको छ उहाँले।
त्यही त, अनि यहाँ मान्छेको ज्यान पो गएको छ, कुखुराको चला गएको छ र वास्ता नगर्नु। मरेको छ, पीडामा छ त त्यो आफ्नो ठाउँमा छ नि, र पनि त उहाँहरूको त ज्यान गएको छ नि त, अहिलेसम्म हत्यारा पत्ता लागेको छैन।
मलाई माया लाग्छ।
रातको समयमा छठ जुन चाहिँ यहाँ हामीले महापर्व देख्न सक्छौँ, छठमा छुरा प्रहार गरी उहाँलाई
दर्शकवृन्द, यति बेला चाहिँ तपाईँहरूले देखिराख्नु भएको छ यहाँ चाहिँ नेपालीहरूको महान चाड दीपावली पछाडिको यो छठ पर्वमा मेला लागिरहेको अवस्थामा एकअर्कामा झडप हुँदाखेरि चाहिँ एकजना भाइको छुरा हानेर चाहिँ अर्को समूहले, विपक्षी समूहले चाहिँ हत्या गरिएको छ भन्ने कुरा आइसके पछाडि यहाँ तपाईँहरूले देखिराख्नु भएको छ। हामी स्पटमा छौँ अहिले, यहाँ चाहिँ तपाईँहरूले देखिराख्नु भएको छ।
जाउँ न उता विजय दाई।